राजावादीले हाम्रो मात्रै पेवा हो भन्नु भएन। पृथ्वीनारायण शाहलाई राजनीति भन्दा पनि माथि राखेर हेर्नुपर्छ। राष्ट्र निर्माता शाहलाई सबैको साझा बनाउनु पर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। कोशी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्रै मतभेद रहेको अध्यक्ष लिङदेनको टिप्पणी। राजेन्द्र लिङदेनले भने, फागुनदेखि वार्की पार हुने गरी आन्दोलन गर्दैछौ। अब राजनीतिक दल र राजासँगै बसेर नयाँ कोर्सलाई अगाडि बढाउनु पर्ने लिङदेनको जिकिर। नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अंकित गर्नुपर्ने कमल थापाको जिकिर। राप्रपासँग एकता हुँदैमा राज संस्था पुनर्स्थापना हुँदैन भन्दै थापाको तर्क। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु राम्रो कुरा भएको एमाले अध्यक्ष ओलीको भनाई। फरक विचारका दल र संस्थासँग सहकार्य गर्दा आफ्नो पार्टीको नीति र सिद्धान्तलाई बिर्सन नहुने अध्यक्ष ओलीको भनाई। पोखराको पृथ्वी चोकमा पृथ्वी नारायणको शालिग राखेरै छोड्ने घोषणा। जिउँदै मान्छे इट्टा भट्टामा हालेर जलाउने कांग्रेसका नेता अफ्ताब आलम सहितको मुद्दामा आइतबारदेखि अन्तिम सुनवाई हुँदै आलम विरुद्ध सरकारले पेश गरेको थियो 332 वटा प्रमाण। तलब खाने अनि 45% पुरस्कार पनि लिने यो लुट हो भन्दै प्रभु शाहको टिप्पणी। तपाईहरूले उठाएको माग निकै जायज रहेको छ भन्दै प्रभु शाहलाई माओवादीका नेता जनार्दन शर्माको समर्थन। एमाले अध्यक्ष ओलीले आफूलाई सिद्धाउने षड्यन्त्र गरिरहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको टिप्पणी। खेलको विकासलाई युवाको मात्रै मुद्दाको रूपमा लिन नहुने पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली शीतल निवासमा संघीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न राष्ट्रपतिद्वारा शीर्ष नेतृत्वको ध्यान आकर्षण। माघको तेस्रो साताबाट हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरियो। आज निर्वाचन चिन्ह प्रदान गरिने। काठमाडौँका मेयर बालेन्द्र शाहले दादागिरी देखाएको भन्दै धरहरा निर्माण कम्पनीले माग्यो पुष्पकमल दाहाल प्रचण्डसँग सुरक्षा। वीर अस्पतालमा एक समूह मेरो विरुद्ध लागेको छ, ऐन संशोधन गरेरै भए पनि तिनीहरूलाई ठेगाना लगाउँछु। म माथि लागेको आरोप पुष्टि भए म राजनीतिबाटै सन्यास लिन्छु भन्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको चेतावनी। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी। नागरिक उन्मुक्ति पार्टीको 25 सदस्यीय पदाधिकारी घोषणा गरियो। टीकापुर सामाजिक सद्भाव र एकताको थलो रहेको छ। पश्चिम सेती लगायत योजनाहरू फास्ट ट्र्याकबाट सम्पन्न गर्न सरकार लागि परेको रक्षा मन्त्री पूर्णबहादुर खड्काले गराए जानकारी। मानव तस्कर र यौन हिंसाको आरोप लागेका बमजनको सम्पत्ति अनुसन्धान गरिने। सीआईबीको टोली फेरि सिन्धुपाल्चोक र बारा जाँदै। उपल्लो मुस्ताङमा पर्यटकबाटै 10 करोड़ भन्दा बढी राजस्व संकलन भएको जानकारी। धामी झाँक्रीको भर पर्दा गर्भमै शिशुको ज्यान गयो, देउतालाई नसोधी हुँदैन भन्दै श्रीमानको अडान। अनलाइन मार्फत ब्ल्याकमेलिङ गरेर यौन शोषण गर्ने भारतीय नागरिक परे पक्राउ। अहिलेसम्म काठमाडौँ र विराटनगरमा 3 जना बलात्कृत भएको जानकारी र काठमाडौँमा वायु प्रदूषण उच्च भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुस महिनाको 28 गते शनिबार, यसबेसम्म 2024 जनवरी 13 तारिक। यसैगरी आज पुस शुक्ल द्वितीय तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सबैको साझा बनाउनु पर्ने तर्क दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुस्याई गर्न नहुने बताएका छन्। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा 302औं पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा पुगेका रवि लामिछानेले यस्तो बताएका हुन्। उनले पृथ्वीनारायण शाहलाई राजवादीले आफ्नो मात्रै हुन् भन्ने सोच्न नहुने र गणतन्त्रवादीले हाम्रो होइन भन्ने सोच्न नहुने बताएका छन्। राष्ट्र निर्मातालाई सबैको साझा बनाउने काममा लाग्नुपर्ने उनको जिकिर रहेको छ। उनले भने त्यति बेलाको 22-24 राज्यहरूको अवस्था र त्यो इतिहासको चुनौतीलाई कुशलतापूर्वक सम्पन्न गरी देशलाई एक ढिक्का बनाई नेपाल भनेर गौरव गर्न सक्ने राष्ट्र निर्माता प्रतिको आघात सम्मान यसमा मलाई लाग्छ कसैले पनि कन्जुस्याई गर्न हुँदैन। राजावादीले हाम्रो मात्रै पेवा हो पनि भन्न भएन, गणतन्त्रवादीले हाम्रो होइन भन्नु भएन। सबैको साझा बनाउने काममा लाग्नुपर्छ। राष्ट्र निर्मातालाई राजनीति भन्दा पनि माथि राखेर हेर्नुपर्छ। राप्रपाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा प्रत्येक वर्ष पुस 27 गते चियापान कार्यक्रम गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कोशी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र दुई मत रहेको बताएका छन्। शुक्रबार पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा चियापान कार्यक्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङदेनले कोशी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र फरक मत रहेको दावी गरेका छन्। उनले एउटा मत सभामुख लिन नहुने पक्षमा रहेको र अर्को मत सभामुख लिनु राम्रो हुने पक्षमा रहेको उल्लेख गर्दै यस विषयमा पार्टीको आगामी केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिने बताएका छन्। उनले आफू देश बाहिर भएको बेलामा कोशी प्रदेशले निर्णय गरेर सभामुख लिएको पनि स्पष्ट पारेका छन्। यसैगरी अध्यक्ष लिङदेनले माघदेखि राप्रपाले गर्ने सडक आन्दोलनको मार्गचित्र खुलाएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संवैधानिक राज संस्था, प्रदेशको खारेजी लगायतका माग राखेर सडक संघर्षमा जाने खुलासा गरेका छन्। देशमा बढिरहेको भ्रष्टाचार तथा अहिलेको व्यवस्थामा भएका खराबी विरुद्ध आन्दोलन गर्ने उनको भनाई रहेको छ। अध्यक्ष लिङदेनले अहिलेदेखि नै आन्दोलनको तयारी गरेको बताउँदै फागुनदेखि देखिने गरी नै आन्दोलन गर्ने उल्लेख गरेका छन्। उनले भने माघ महिनाभरि तयारी गर्छौं, फागुनदेखि राजधानी केन्द्रित आन्दोलन गर्छौं, देखिने गरी ठूला ठूला प्रदर्शनहरू आयोजना गर्नेछौं। आन्दोलन बिल्कुल शान्तिपूर्ण, अहिंसात्मक रूपले जनदबाव सिर्जना गर्ने ढंगले हुनेछ। सरकारले दमन गर्यो भने त्यो भड्किन पनि सक्छ। अहिले हामी त्यसको अनुमान गर्न सक्दैनौं। हाम्रो तर्फबाट शान्तिपूर्ण नै हुनेछ। उनले सो आन्दोलन नाम मात्रको आन्दोलन नभई व्यापक किसिमको आन्दोलन हुने उल्लेख गरेका छन्। त्यो आन्दोलनले देशमा केही परिवर्तन नै ल्याउने अध्यक्ष लिङदेनको दावी रहेको छ। उनले भने अहिले देशको अवस्था कस्तो छ आम जनता र अन्य पार्टीका नेता कार्यकर्ताहरूले पनि बुझिराखेका छन्। देश अहिले जुन अवस्थामा रहेको छ त्यसमा पर्खने छुट हामीलाई रहेको छैन। देश निरन्तर रूपमा ओह्रालो लागिरहेको छ, त्यसलाई उठाउन कुनै प्रयत्न भइरहेको छैन। अर्को चुनाव 2084 भनिरहेका छन्, तर हामी त्यसलाई पर्खने अवस्थामा रहेका छैनौं। देशलाई नेतृत्व गर्ने ठूला दलहरूले नयाँ सम्झौतामा गएर देशलाई नयाँ बाटोमा लानु पर्नेमा झन देश हित विपरीतका काम, भ्रष्ट क्रियाकलाप गरिरहेको पनि अध्यक्ष लिङदेनको आरोप रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पृथ्वीनारायण शाहको योगदान कुनै संस्था वा राजनीतिक व्यवस्थासँग मात्रै सम्बन्धित नभएकाले त्यस रूपमा हेर्न नहुने बताएका छन्। थापाले राष्ट्र निर्माता शाहको जन्म जयन्तीलाई राजकीय रूपमा मनाउन र उनको तस्बिर नेपाली पैसामा अंकित गर्न सरकारसँग माग गरेका छन्। 203औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसर पारेर शुक्रबार पार्टीले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै उनले राजादेखि माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको विकास गर्न सबै राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। उनले कसैलाई पनि निषेध नगर्ने खालको राजनीतिक प्रणालीको विकास गर्न सके मात्रै मुलुकमा शान्ति, राजनीतिक स्थायित्व र आर्थिक विकास सम्भव हुने धारणा राखेका छन्। थापाले सबै देशभक्त प्रजातान्त्रिक शक्तिहरू बीचको वृहत मोर्चा बनाएर मात्रै मुलुकमा राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापना गर्न सकिने बताएका छन्। यसैगरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकता हुँदैमा मुलुकमा राज संस्था पुनः स्थापना हुन नसक्ने दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु राम्रो भएको तर्क दिएका छन्। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा 302औं पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा ओलीले पृथ्वी जयन्तीलाई एकता दिवसको रूपमा मनाउनु राम्रो भएको बताएका छन्। एकता दिवस भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम गरेको छ त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यो राम्रो काम गर्नु भएको छ अध्यक्ष ओलीको भनाई रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक विचार रहेका राजनीतिक संगठन र संस्थासँग सहकार्य गर्दा आफ्नो पार्टीको नीति र सिद्धान्त बिर्सन नहुने बताएका छन्। उनले आफ्नो अस्तित्व सहित अरूसँग सहकार्य गर्न र सहभागिता जनाउन निर्देशन दिएका छन्। अखिल नेपाल महिला संघको तेस्रो बैठकमा महिला नेताहरूलाई निर्देशन दिँदै अध्यक्ष ओलीले आफ्नो पार्टीले अघि सारेका एजेन्डा अरूले नबोक्ने भएकाले सहकार्य गर्दा त्यस कुरालाई ध्यानमा राख्न सुझाव दिएका छन्। एमाले अध्यक्ष ओलीले महिलाहरूले संगठित वा असंगठित रूपमा देशको हरेक परिवर्तनमा ठूलो योगदान गरेको बताएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका हरेक परिवर्तनमा महिलाको भूमिका प्रशंसनीय रहेको अध्यक्ष ओलीको भनाई रहेको छ। 2004 सालकै आन्दोलनमा महिलाहरू गिरफ्तारीमा परेको स्मरण गर्दै उनले त्यसअघि पनि 1997 देखि नै नेपालको राजनीतिक सामाजिक परिवर्तनमा महिलाहरूले खेलेको भूमिका असाधारण रहेको बताएका छन्। नेकपा एमालेलाई सिद्धाएर भित्तामा टाँसिदिन्छु भन्ने केही मानिस लागेका बेला पनि पार्टी जोगाउन पहिलो भूमिका महिलाले निर्वाह गरेको अध्यक्ष ओलीको भनाई रहेको छ। पुरुषहरू अवसरको पछि लाग्दा महिला नेता कार्यकर्तामा राजनीतिक स्पष्टता र आत्मविश्वास देखेर आफू निकै खुसी भएको बताएका छन्। राष्ट्र गौरव अभियानले पोखराको पृथ्वी चोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग जुनसुकै हालतमा पनि राखेरै छोड्ने घोषणा गरेको छ। शाहको 302औं जन्म जयन्तीको अवसरमा हिजो शुक्रबार आयोजित कार्यक्रममा अभियानका संयोजक सिरोज विजय कोइरालाले लखन थापाको शालिग अन्य ठाउँमा स्थानान्तरण गरेर पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्ने घोषणा गरेका छन्। उनले कम्तीमा 25 फिटदेखि 50 फिटसम्मको मूर्ति राख्ने दावी गरेका छन्। कुनै बेला पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग संरक्षण गर्न नसक्ने जिल्ला प्रशासन कार्यालयको नेतृत्व आफूहरूले पोखरामा गरेको कार्यक्रम देखेर झस्किएको र थ्रेट महसुस गरेको कोइरालाको भनाई रहेको छ। अभियानका प्रवक्ता अरुण गिरीले पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राखेर उनको योगदानको सम्मान गरिनुपर्ने बताएका छन्। लखन थापाको शालिग पोखरा महानगरपालिकाले स्थानान्तरण नगरे आफूहरूले नै गर्ने उनको भनाई रहेको छ। लामो अन्यलका बीच रौतहट जिल्ला अदालतले आगामी पुस 29 गतेको लागि नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दाको पेशी तोकेको छ। आगामी आइतबारको लागि रौतहट जिल्ला अदालतले आलम लगायतका 11 जना विरुद्ध दायर भएको विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा अन्तिम सुनवाईको लागि पेशी तोकेको छ। मुद्दा दर्ता भएको करिब 4 वर्ष अदालती प्रक्रियामै रोकिएको उक्त मुद्दामा गत कार्तिक 22 गते न्यायाधीश बाबुकाजी बानियाको इजलासले बहस नोट माग गर्ने आदेश दिएको थियो। त्यसपछि मक्सिर 24 गते भित्रै वादी नेपाल सरकार र प्रतिवादी तर्फका कानून व्यवसायीले बहस नोट बुझाएको भए पनि अदालतले सुनवाईको मिति भने तोकेको थिएन। जनतालाई आफ्नो प्रभावमा पारी धाँधली गरी निर्वाचन जित्नको लागि भण्डारण गरिराखेको ग्रेनाइट र हात हतियार बनाउन संकलन गरिराखेको विस्फोटक पदार्थ र स्थानीय मतदाता तर्साउन तयार पारेर राखिएको बम विस्फोट हुँदा पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएका थिए। आफन्तको गोठमा बम बनाउँदै गरेका उनीहरू घाइते भएपछि योजनाको पोल खुल्ने डरमा घाइते अवस्थामा रहेका उनीहरूलाई आलमले आफ्नै इट्टा भट्टामा जिउँदै हालेर मारेको आरोप रहेको छ। घटनाको 3 दिनपछि नै आलमसँगै निर्वाचन लडेका शैलेन्द्र शाहले 2064 चैत 30 गते नै प्रहरीमा निवेदन दिएका थिए। सोही निवेदनको आधारमा प्रहरीले प्रारम्भिक अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय रौतहटमा कारबाहीको लागि राय सहितको प्रतिवेदन बुझाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय रौतहटका तत्कालीन नेतृत्वले मुद्दा नचल्ने निर्णय गरेपछि उक्त घटना दबाइएको बुझिएको थियो। आम जनता पार्टी निकट आम सम्पर्क मञ्चले भन्सार कानूनको 45% पुरस्कार खारेज गरिनुपर्ने भन्दै गत भदौ 30 गतेदेखि आन्दोलन गरिरहेको छ। पहिलो चरणको आन्दोलन अन्तर्गत सरकारवाला निकायलाई ज्ञापन पत्र, ध्यान आकर्षण पत्र बुझाएको आजपाले दोस्रो चरणको कार्यक्रममा भन्सार विभाग घेराउ गरेको छ। त्यस्तै आजपाको आम सम्पर्क मञ्चले तेस्रो चरणको कार्यक्रम पनि घोषणा गरेको छ। सरकारले निर्धारण गरेको लक्ष्य अनुरूप देशमा राजस्व उठ्न नसकेको शाहको दावी रहेको छ। सरकारको राज्य नीति आफैमा असफल र गलत रहेको छ। राज्यको भन्सार नीति र अन्य राजस्व नीतिहरू र अभ्यासहरू अपूर्ण रहेको दावी गरेका छन्। नेता शाहले राजस्वमा भइरहेको गल्तीहरू सुधार्न सरकारको ध्यान आकर्षण गराएका छन्। भन्सार कानूनमा भएको 45% पुरस्कारको व्यवस्था पूर्ण रूपमा लुटकारी र विभेदकारी भएको उनले ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले आजपाले उठाएका मागहरू जायज रहेको भन्दै समर्थन गरेका छन्। पारदर्शी बनाउने अर्थमा र जसरी आज राजस्व हिनामिना भइरहेको छ त्यो हुन हुँदैन, यसलाई हटाउनु पर्छ भन्ने उहाँहरूको माग रहेको छ। यो जायज रहेको छ शर्माको भनाई रहेको छ। संसदमा प्रतिशतको व्यवस्था नरहेको र नियमावलीमा वृद्धि गरिएको पनि उनले बताएका छन्। यो विषय आफूहरूले संसद र समितिहरूमा उठाएर छलफल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भन्सार कानूनको पुरस्कारलाई पारदर्शी बनाउने र अत्याधिक पुरस्कार हटाएर न्यूनतम पुरस्कारको व्यवस्था गर्न आफू लागि पर्ने जनार्दन शर्माले प्रतिबद्धता जनाएका छन्। नेपालमा राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तन कसरी अगाडि बढाउने भन्ने कुरा मुख्य रहेको शर्माको भनाई रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सिद्ध्याउन खोजेको षड्यन्त्र गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टी र पार्टी सामेल भएको गठबन्धनलाई ओलीले सिद्ध्याउन खोजेको आरोप लगाउँदै त्यस्ता षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने उनको दाबी रहेको छ। उनले भने, हामीले देखिरहेका छौं हाम्रो पार्टीलाई यही पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजिरहेका छन्। हामी सामेल भएको गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छन् अनि तिनको षड्यन्त्रलाई सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्छ र यो हुन सक्दैन। पार्टी निकट नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठन समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले गठबन्धनको भर परेर अघि नबढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आफ्नै शक्ति बलियो बनाउने र एक्लै चुनाव जित्ने आँट लिएर पार्टी अगाडि बढ्नुपर्ने अध्यक्ष नेपालको भनाई रहेको छ। उनले अरू पार्टीको सामु माग्ने भएर नभई दिने हैसियतको पार्टी बनाउनु पर्ने भएकाले त्यसको लागि सिंगो पार्टी पंक्ति परिचालित हुन पनि सचेत गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अघि बढाउनु पर्ने बताएका छन्। प्रचण्डले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताएका छन्। विश्व राजनीति, अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने उनको भनाई रहेको छ। दाहाल प्रचण्डले नेपाल जस्तो विकास उन्मुख देशको लागि खेलकुद अर्थतन्त्रको महत्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्वपूर्ण साबित हुने बताएका छन्। खेल क्षेत्र शारीरिक र मानसिक क्रियाकलापमा मात्रै सीमित नरहेको भन्दै आजको संसारमा खेलकुदको महत्व बहुआयामिक रहेको दावी गरेका छन्। मुलपानी मैदान तल्लो मोरङको वैद्यनाथपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गरिसकिएकाले अब द्रुत गतिमा काम अघि बढ्ने पनि दाहालको दावी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकका जल्दाबल्दा समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउन सबै मिलेर अघि बढ्न प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताको ध्यान आकर्षण गराएका छन्। राष्ट्रपति पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग हिजो शीतल निवासमा संघीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यान आकर्षण गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। प्रेस सल्लाहकार पोखरेलका अनुसार राष्ट्रपति पौडेलले राजनीतिक दलहरूले आफूहरूले मिलेर ल्याएको संघीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकार दिने गरी तत्काल कानून पनि मिलेर बनाउन, निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न नेताहरूको ध्यान आकर्षण गराएका छन्। राष्ट्रपति पौडेलले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा क्षमतावान प्राज्ञ ल्याएर यही मौकामा विश्वविद्यालय सुधारको अभियान सुरु गर्न पनि ध्यान आकर्षण गराएका थिए। राष्ट्रपति पौडेलको ध्यान आकर्षणलाई नेताहरूले सकारात्मक रूपमा लिएको पनि जानकारी प्राप्त भएको छ। संचार तथा सूचना मन्त्री रेखा शर्माले सरकारले हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको जानकारी दिएकी छिन्। मन्त्री शर्माले आगामी संसद अधिवेशनमा पेश गर्ने गरी सरकारले चलचित्र सम्बन्धी ऐन तयारी गरिरहेको जानकारी दिएकी हुन्। नेपाली चलचित्रलाई राम्रो बनाई विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भएकाले चलचित्रको गुणस्तरीयतामा ध्यान दिन आवश्यक रहेको उनको भनाई रहेको छ। उनले नेपाली चलचित्र विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न योग्य बनाउनु पर्ने पनि बताएकी छिन्। निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेको छ। निर्वाचन हुने 19 पदको लागि कुल 52 जनाको मात्र उम्मेद्वारी परेकोमा 51 जनाको उम्मेद्वारी कायम रहेको आयोगले जानकारी दिएको छ। 19 जना राष्ट्रिय सभा सदस्य पदको लागि सातै प्रदेशमा गरी महिला समूहतर्फ 18 जना, दलित समूहतर्फ 5 जना, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 जना गरी 52 जनाको मनोनयन दर्ता भएको थियो। आयोगले आज शनिबार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको छ। सत्ता साझेदार दलहरू गठबन्धनको तर्फबाट साझा उम्मेद्वार लिएर निर्वाचनमा गएका छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहमाथि धरहरा निर्माण कार्यमा बाधा पुर्याएको आरोप लागेको छ। शाहले आफ्नो अधिकार क्षेत्र भन्दा बाहिर गएर धरहरा निर्माणको लागि नेपाली सेना र रक्षा मन्त्रालयसँग सहमति लिएर प्रयोग गरिएको टुँडी खेलको जग्गाबाट निर्माण कम्पनीको सामग्री र श्रमिकहरूलाई हटाउन भूमिका खेलेका छन्, जसको कारण धरहरा निर्माणको अन्तिम अवस्थाको काममा बाधा पुगेको निर्माण कम्पनीको गुनासो रहेको छ। मेयर शाहमाथि विगत एक वर्षदेखि नै निर्माण कम्पनीलाई टुँडी खेलको जग्गा प्रयोग गरेको भन्दै दुःख दिन थालेको आरोप लागेको छ। महानगरका नगर प्रमुख राजुनाथ पाण्डेमाथि टुँडी खेलबाट ती सामग्री हटाउन दादागिरी देखाएको आरोप लागेको छ। निर्माण कम्पनीका प्रतिनिधिहरूले भने कानूनी राज्यको उपहास गर्ने गरी यसरी दादागिरी देखाउने माथि कारबाही हुनुपर्ने माग राखेका छन्। महानगरले धरहरा निर्माणको सामग्री राखिएको टुँडी खेलमा डोजर चलाउने काम गर्नु गैर कानूनी भएको उनीहरूको दावी रहेको छ। महानगरको दादागिरीले गर्दा धरहरा निर्माणमा खटिएका श्रमिकहरू पनि अहिले भागेका छन्। नयाँ श्रमिकहरू आउन हिचकिचाएको पनि खुलासा भएको छ। आफूहरूको सामग्री सुरक्षाको लागि राज्यले आवश्यक कदम नचालेको पनि कम्पनीको गुनासो रहेको छ। यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान जान जरुरी रहेको छ। निर्माण कम्पनीले अहिले यो जाडोमा महानगरले डोजर चलाएर अमानवीय व्यवहार गरेको दावी गरेको छ। महानगरले भने कम्पनीलाई उक्त जग्गा निश्चित समयको लागि प्रयोग गर्न दिएको भए पनि अहिलेसम्म प्रयोग गरेर गलत गरेको दावी गर्दै आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा यदि कसैले तालाबन्दी गर्छ भने आफै गएर ताला काट्ने चेतावनी दिएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालद्वारा शुक्रबार आयोजित मेमोग्राफी सेवाको उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले वीर अस्पतालमा एक समूहले दिनरात काम गर्ने गरेको र अर्को समूह काम नगर्ने गरेको आफूले थाहा पाएको पनि बताएका छन्। मलाई बदनाम गर्ने उद्देश्यले आफ्नो स्वार्थ पूरा गर्न नपाएको प्रचार गर्दै एक समूह हिँडिरहेको छ। ऐन संशोधन गरेरै भए पनि उक्त समूहलाई ठेगान लगाउनु पर्ने अवस्था आएको छ। महिलाको स्तन क्यान्सर भई नभएको परीक्षण गर्ने मेमोग्राफी सेवाको शुभारम्भ गर्दै मन्त्री शर्माले बिहान 8 बजेदेखि ओपीडी सेवाको शुरूआत र विशिष्ट व्यक्तिहरूको उपचारको लागि छुट्टै वार्डको व्यवस्थाले सकारात्मक सन्देश दिएको पनि बताएका छन्। मन्त्री बस्नेतले वीर अस्पतालको खानाको सुविधा पनि बजेट अभावको कारण अर्थले कटौती गरेको भए पनि आफूले कटौती गरेको हल्ला चलाएको दावी गरेका छन्। अक्सिजनको सिलिन्डरमा पनि आफूले अनियमितता गरेको भन्दै भरम फैलाइएको उनको भनाई रहेको छ। उनले आफ्नो बारेमा लागेको आरोप पुष्टि भई राजनीतिबाटै सन्यास लिने चेतावनी दिएका छन्। वीर अस्पतालको सुधार गर्दा कसैले विरोध गरे त्यसको प्रतिकार गर्न आफू तयार रहेको पनि मन्त्री बस्नेतको भनाई रहेको छ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी निर्वाचित भएका छन्। टिकापुरमा भएको अधिवेशनबाट उनी अध्यक्षमा निर्विरोध चयन भएको सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरीले जानकारी दिएका छन्। त्यस्तै वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित सर्वसम्मत भएका छन्। अध्यक्षमा निर्वाचित चौधरी पार्टीको संरक्षक रहेका थिए। यसअघि पार्टीको अध्यक्षमा रञ्जिता श्रेष्ठ चौधरी रहेकी थिइन्। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका चौधरी राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएर जेलमुक्त गरेको छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशनले हिजो शुक्रबार 25 सदस्यीय पदाधिकारीको घोषणा पनि गरेको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले टिकापुर सामाजिक सद्भाव र एकताको थलो भएको बताएका छन्। सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव उद्घाटन गर्दै उनले 2072 सालको घटनापछि केही समय अशान्त रहन पुगेको टिकापुर अहिले शान्त अवस्थामा फर्कन थालेको उल्लेख गरेका छन्। यस क्षेत्रमा विभिन्न जात जाति र समुदाय बीच सदियौंदेखि कायम रही आएको सामाजिक एकता, पारस्परिक सद्भावलाई कदापि खलबलिन दिन हुँदैन। यसतर्फ म यहाँका सबै राजनीतिक कर्मी, बुद्धिजीवी र सर्वसाधारणको ध्यान आकर्षण गराउन चाहन्छु। यसैगरी खड्काले विकासका थुप्रै सम्भावना रहेको सुदूरपश्चिम र कर्णाली प्रदेशलाई विकासको मूलधारमा ल्याउनको लागि सरकारले राष्ट्रिय गौरवको आयोजना अघि सारेको बताएका छन्। हालै मात्र 10,800 मेगावाटको कर्णाली विद्युत परियोजनाको सम्भाव्यता अध्ययनको लागि नेपाल विद्युत प्राधिकरणलाई जिम्मेवारी दिने निर्णय सरकारले गरेको छ भने पश्चिम सेती आयोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, पञ्चेश्वर लगायतका योजना फास्ट ट्र्याकबाट सम्पन्न गर्नेतर्फ सरकार गम्भीर भएर लागिरहेको पनि उनले जानकारी दिएका छन्।
लिटिल बुद्ध भनेर प्रचारित तपस्वी रामबहादुर बमजन पक्राउ परेसँगै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली उनको आश्रममा जाने भएका छन्। बमजनले सञ्चालन गरेको आश्रमको थप अनुसन्धान गर्न जान लागेका छन्। हराएका व्यक्तिहरूका आफन्तहरूले दिएको उजुरीको आधारमा सीआईबीको टोली पुनः बमजनको आश्रम सिन्धुपाल चोक र बाह्रमा जान लागेको जानकारी प्राप्त भएको छ। बमजनले सञ्चालन गरेको सिन्धुपाल चोकको बाँडे गाउँको आश्रमबाट 2069मा हेटौँडाका 51 वर्षीय सञ्जय लाल पाइबा, 2071मा नुवाकोटका 21 वर्षीय चिनीमैया तमाङ, मकवानपुरकी फुलमैया रुम्जा र बाराको खुमजोर आश्रमबाट सुरेश कुमार आलेलाई बेपत्ता पारेको उनीमाथि आरोप लागेको छ। यसअघि समेत प्रहरीले बमजनको आश्रमबाट शव गलाउन प्रयोग गरिएको नुन सहित केही शंकास्पद वस्तु फेला पारेको थियो, तर शव पहिचान हुने अन्य प्रमाण भने प्रहरीले फेला पार्न सकेको छैन। त्यसैको खोजीमा सीआईबीको टोली पुनः आश्रमको अनुसन्धानमा जान लागेको सीआईबी स्रोतको भनाई रहेको छ। त्यो बाहेक सीआईबीले उनको घरबाट बरामद गरिएको विभिन्न 16 मुलुकका अवैध रुपैयाँ र नेपाली रकमको स्रोतबारे समेत अनुसन्धान गर्ने जानकारी दिएको छ। उपल्लो मुस्ताङमा भ्रमण गर्ने विदेशी पर्यटकबाट 10 करोड़ भन्दा बढी राजस्व संकलन भएको छ। सन् 2023 को जनवरीदेखि डिसेम्बरसम्म उपल्लो मुस्ताङ आएका 1547 जना विदेशी पर्यटकबाट 10 करोड़ 21 लाख 2 हजार राजस्व संकलन भएको छ। सरकारको चर्को पर्यटन रोयल्टी शुल्कको कारण उपल्लो मुस्ताङमा विशेष र भिआइपी पर्यटक बाहेक सामान्य स्तरका विदेशी पर्यटक यहाँ आउन सक्दैनन्। सन् 2023 को जनवरीदेखि जुलाईसम्म उपल्लो मुस्ताङमा एकजना पनि विदेशी पर्यटक नआएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय जोमसोमले जानकारी दिएको छ। चीनसँग सिमाना जोडिएको उपल्लो मुस्ताङ निषेधित तथा नियन्त्रित क्षेत्र अन्तर्गत पर्दछ। चीनसँग सिमाना जोडिएको उपल्लो मुस्ताङलाई सुरक्षा दृष्टिकोणले संवेदनशील क्षेत्रको रूपमा लिँदै आइरहेको छ। चीनमा सांस्कृतिक विद्रोह हुँदा मुस्ताङको कोरोला नाका हुँदै खम्बाहरूले चीन विरोधी गतिविधि गरेपछि उपल्लो मुस्ताङलाई सरकारले निषेधित तथा नियन्त्रित क्षेत्र घोषणा गरेको थियो। दुखद खबर, धामीको भरपर्दा गर्भमा नै शिशुको मृत्यु भएको छ। दिपायल सिलगढी नगरपालिका 9 की 22 वर्षीय गर्भवतीलाई व्यथा लागेपछि बिहिबार साँझ 7:30 बजेतिर सासू सहित छिमेकीले जिल्ला अस्पताल डोटी पुर्याए। गर्भवतीको व्यथा बढ्दै गयो र राति 10 बजेतिर पाठेघर खुल्यो, तर बच्चा बाहिर निस्कन सकेन। पाठेघर खुलेको 2 घण्टा पछिसम्म शिशु बाहिर निस्कन नसकेपछि मध्यरातमा डाक्टर निराजन श्रेष्ठको टोली अपरेसनको तयारीमा जुटेको थियो। यता अस्पतालबाटै आमाले बुहारीको अपरेसन गर्ने जानकारी भारतको दिल्लीमा रहेका छोरालाई सुनाएकी थिइन्। छोराले भारतबाट खबर पठाए, देउता भूतप्रेत लागेर बिरामी भएको होला, भोलि देउतालाई नसोधी केही पनि गर्न हुँदैन। छोराको कुरा आमाले डाक्टर टोलीलाई सुनाइन्। तत्काल अपरेसन नगर्ने हो भने अवस्था गम्भीर हुने भन्दै डाक्टरको टोलीले जति सम्झाउने प्रयास गरे पनि कोही तयार भएन। गर्भवती महिलाको परिवार भोलिपल्ट बिहान 8 बजे अब के गर्ने भन्ने सल्लाह लिन गाउँकै धामी कहाँ पुगेको थियो। धामीले 2-4 घण्टालाई केही हुँदैन, म रोक्छु, यतिन्जेल बच्चा जन्मिन्छ, नआत्तिनु भनेपछि परिवार ढुक्क भएको थियो। गर्भवतीको अवस्था गम्भीर बन्दै गएपछि अस्पतालले एकपटक फेरि अपरेसनको लागि तयार हुन वा अन्यन्त्र लैजानको लागि आग्रह गरेको थियो। डाक्टरले दिल्लीमा रहेका छोरासँग भिडियो कलमा कुरा गरे। डाक्टर श्रेष्ठले गर्भवतीको अवस्था गम्भीर भएको भन्दै अपरेसनको लागि तयार हुन वा विश्वास नलागे अन्यन्त्रै लैजान भनेपछि बल्ल छोरा अपरेसनको लागि तयार भए। छोराले सहमति दिएपछि आमाले कागजमा हस्ताक्षर गरेकी हुन्। बिहान 9 बजे चिकित्सकको टोली अपरेसनको तयारीमा जुटेको थियो। अपरेसन अघि भिडियो एक्सरे गर्दा शिशुको ज्यान गइसकेको थियो। मृत बच्चा बाहिर निकालियो। यद्यपि समयमा नै अपरेसन भएकाले आमाको ज्यान जोगियो। अहिले आमाको स्वास्थ्य अवस्था सामान्य रहे पनि शिशुको मृत्युको खबरले परिवार स्तब्ध बनेको छ। डाक्टर श्रेष्ठले अस्पतालमा आउने अधिकांशले भूतप्रेत र देउता लागेकाले उपचार हुन नसकेको बताउने गरेका थिए। स्वास्थ्य अवस्था गम्भीर हुँदा पनि धामीको भर पर्दा ज्यान गुमाउने कुरा निकै पीडादायी हुने उनको भनाई रहेको छ। विद्युतीय माध्यमबाट ब्ल्याकमेलिङ गरेर यौन शोषण गरेको आरोपमा भारतीय नागरिकलाई उपत्यका प्रहरी कार्यालयले पक्राउ गरेको छ। जोगबनी घर भएका रवि कुमारलाई विराटनगरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। काठमाडौँमा बलात्कार गरेर भारत गएका रवि कुमारले असली भिडियो बनाएर पीडितहरूलाई विराटनगरमा बोलाएर समेत यौन शोषण गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। रवि कुमारले अहिलेसम्म 3 जनालाई बलात्कार गरेको उजुरी जिल्ला प्रहरी परिसर काठमाडौँ र कालीमाटी स्थित महिला बालबालिका सेवा केन्द्रमा दर्ता भएको छ। बलात्कारपछि उनले पीडितहरूलाई धम्की समेत दिने गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। एक महिनाभित्र उनी 5वटा बलात्कारमा संलग्न भएको भेटिएको छ। 3 जना पीडित हाम्रो सम्पर्कमा रहेका छन्, उनको भनाई रहेको छ।
प्रदूषण बढेसँगै काठमाडौँको वायु अस्वस्थकर बनेको छ। काठमाडौँ उपत्यका मुख्य स्थानहरूमा वायु प्रदूषणको मात्रा 150 क्युआई वायुको गुणस्तर सूचाङ्क भन्दा माथि पुगेको छ। वातावरण विभागको वायुको गुणस्तर सूचक यन्त्रमा शुक्रबार ललितपुरको भैँसेपाटी सबैभन्दा प्रदूषित देखिएको छ। यस्तै रत्न पार्कमा 160, शङ्ख पार्कमा 128, बिहिबार भने काठमाडौँका अधिकांश स्थानमा प्रदूषणको मात्रा 150 भन्दा माथि रहेको विभागको तथ्याङ्कमा उल्लेख रहेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार भने क्युआई 50 सम्म भएको वायुलाई स्वस्थ मान्ने गरिन्छ। 151 भन्दा माथि भएका सबैको लागि अस्वस्थकर मानिन्छ। क्युआई जति बढ्दै गयो त्यति घातक हुने संगठनले जनाएको छ। एक्युआई मार्फत हावामा आँखाले देख्न नसकिने प्रदूषणको मात्रा तथा PM2.5 जाँचिन्छ। PM2.5ले वायुमा मिसिएका आँखाले देख्न नसक्ने प्रदूषणलाई देखाउँछ। यस्ता कणहरू श्वास प्रश्वासको माध्यमबाट सजिलै भित्र छिर्ने, जम्मा भएर बसिरहने र रगतको माध्यमबाट सबै अङ्गमा फैलने भएकाले घातक हुने विज्ञहरूको भनाई रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।